सम्पूर्णमा नमस्कार, जय गोर्खा, जय गोर्खाल्यान्ड। र आज हामी फेरि पनि युवा जनशक्ति फ्रन्टको एउटा टोली हजुरहरू समक्ष आएका छौँ है। र म राब्गे राई र मसँग छ हाम्रो करण सुब्बा भाइ, हाम्रो दार्जिलिङ सहर समितिको युवा अध्यक्ष हुनुहुन्छ। र उसरी नै हाम्रो रिकेश गुरुङज्यू हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ। अनि आशिष तामाङज्यू पनि हुनुहुन्छ र उहाँ पनि उपाध्यक्ष हुनुहुन्छ। र आज विशेष गरी हामी तपाईँहरू समक्ष आउने औचित्य के थियो भन्दाखेरि आज हामीले दार्जिलिङका एसपीसँग हामीले भेटवार्ता गऱ्यौँ। अनि भेटवार्ता गरे पश्चात हामीले उहाँलाई एउटा ज्ञापन पत्र पनि बुझाएका छौँ, चढाएका छौँ। केस विषयमा भन्दाखेरि दुई विषयमा हामीले ज्ञापन पत्र चढाएका छौँ। प्रथम तपाईँको जुन चाहिँ यो टुरिस्ट सिजन, पिक टुरिस्ट सिजनको अघि जहिले पनि र यो पिक टुरिस्ट सिजनको क्रममा जहिले पनि यो जुन चाहिँ डरलाग्दो एउटा ट्राफिक जामको समस्या हुन्छ, त्यस विषयमा हामीले ध्यान आकर्षण गरेका छौँ भने दोस्रो विषय के छ भन्दाखेरि अहिले जुन चाहिँ यो दार्जिलिङ क्षेत्रमा सबैपट्टि नै यो अहिले लागु पदार्थको एकदमै यो एउटा डिजिज जस्तै, पेन्डेमिक जस्तै भएर गइरहेको छ है। यहाँनिर बेचबिखन गर्छ, यहाँनिर सेवन पनि गर्छ, त्यस विषयमा पनि हामीले ध्यान आकर्षण गर्दै बेचबिखन गर्नेहरूलाई कडाभन्दा कडा सजाय अनि जति पनि अब लागु पदार्थमा डुबेको कुलतमा फँसेकाहरू युवाहरू छन्, युवतीहरू छन्, उनीहरूलाई राम्रोसँगले एउटा रिहेबिलिटेसनको लागि है, पुनर्स्थापितको लागि, स्थापनाको निम्ति हामीले यो कुराहरूलाई लिएर दुईवटा पक्ष लिएर, दुईवटा पोइन्ट लिएर हामीले मेमोरेन्डम बुझाएका छौँ। अनि एकदमै राम्रोसँगले उहाँले हामीलाई बताउनु भयो, बुझाउनु भयो कि कसरी यो ट्राफिक समस्या विषयमा अहिले पुलिस प्रशासनको पक्षबाट धेरै यहाँनिर डाटाहरू कलेक्ट गरिरहेका छन् भन्ने कुराहरू, कसरी ट्राफिक म्यानेजमेन्ट अनि पार्किङ स्पेस अनि कस्तो पाराले यो एकदम स्कुलको हेड्सहरूलाई लिएर पनि यो पिक टुरिस्ट सिजनमा अलिकति अघि कसरी यसलाई म्यानेज गर्नु सक्छ भन्ने सबै स्टेक होल्डरसँग गर्ने एकदमै उहाँहरूले एउटा पूर्णनिर्धारित एउटा योजना नै उहाँहरूले बनाउनु भएको छ भनेर हामीलाई जनायो। अनि अर्को दोस्रो यो लागु पदार्थको विषयमा पनि यो माथि पनि एकदम कडाकडी सर्भेलेन्स भइरहेको छ भन्ने कुरा उहाँले हामीलाई बताउनु भएको छ। अनि चाँडै यो समस्याको समाधान पनि हुने भनेर हामीलाई आश्वासन दिएको छ। त्यसले गर्दा हामी सम्पूर्ण युवा जनशक्ति फ्रन्टको तर्फबाट अहिले वर्तमानका हाम्रो पुलिस अध्यक्ष है, सुपरिन्टेन्डेन्टज्यू अनि उहाँका टिम अनि पुलिस प्रशासनलाई हामी धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ कि यो दुईवटा एउटा गम्भीर विषयमा, अहिले समाजलाई खाइरहेको विषयमा तपाईँहरूले धेरै नजर राखिराख्नु भएको रहेछ, निगरानी राखिराख्नु भएको छ है। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो पनि हामी आश्वासन दिन चाहन्छौँ कि यस क्रममा यदि युवा जनशक्ति फ्रन्टको युवाहरूकोबाट अनि म नारी पनि भन्न सक्छु, नारी जनशक्ति फ्रन्टको तर्फबाट पनि यदि केही सहयोगहरू छ भने हामी एकदमै कोअपरेट गर्नु अनि सहयोग दिन हामी तयार छौँ भन्दै आजलाई यति नै। धन्यवाद।